माननीय सभामुखज्यू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको सातौँ अधिवेशन प्रारम्भ भएको यस अवसरमा सर्वप्रथम म देश र जनताको परिवर्तन, अधिकार र अस्तित्वका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शहीदको सपना केवल सत्ता चलाउने मात्र थिएन, सुशासन, न्याय र समृद्ध नेपाल निर्माण गर्ने थियो भन्ने बिर्सदा मुलुकले अहिले दुःख पाइरहेको छ। सभामुख महोदय, हामीले हाम्रो प्रदेश सभाको भवन जोगाउन नसक्दा अहिले कृषि तथा पशुपक्षी प्रशिक्षण केन्द्रको हलबाट सदन सञ्चालन गरिरहेका छौँ। यसको दोष कुनै जेनजी समूहलाई मात्र दिएर हामी उम्किन पाउँदैनौँ। सब ठिकठाक छ भनेर दुई तिहाईको बलमा तत्कालीन सरकारले निम्त्याएको कुशासन, व्यथिति र निषेधको राजनीतिक नै मुख्य जिम्मेवार हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सभामुख महोदय, यस गरिमामय प्रदेश सभाको रोस्टममा उभिँदा म आधुनिक नेपालका निर्माता स्वर्गीय श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई स्मरण गरिरहेकी छु। उहाँले टुक्रा टुक्रामा विभाजित भूगोललाई एकीकरण गरेर नेपाल भन्ने साझा पहिचान दिनुभयो। हामीले भर्खरै शहीद सप्ताह मनायौँ, केही दिन अघि पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मनायौँ। तर राष्ट्र निर्माता पृथ्वीनारायण शाह र प्रजातन्त्र स्थापनाका लागि ज्यान आहुति दिने महान शहीदहरूको सपनालाई अनुसरण गर्न नसक्दा मुलुक दिन प्रतिदिन अनिश्चय र अशान्तिको भुमरीमा फसिरहेको छ। यो कुरा बुझ्न अहिलेका राजनीतिक दलहरूले जति ढिला गर्छन् त्यति क्षति तिनै दलहरूले भोग्नुपर्ने निश्चित छ। अझ राप्रपा जस्तो प्रजातन्त्र र अहिंसावादी पार्टीको एजेन्डालाई निषेध गर्दा आज मुलुक नै रहने कि नरहने भन्ने गम्भीर मोडमा पुगेको छ। सभामुख महोदय, नेपाल आज जुन अवस्थामा आइपुगेको छ त्यसको गहिरो समीक्षा गर्ने हो भने हामी आफैमा एउटा कठोर प्रश्न सोध्न बाध्य हुनेछौँ। विभिन्न कालखण्डमा भएका आन्दोलन र परिवर्तनले हामी कहाँ जान भनेर हिँडेका थियौँ र आज कहाँ आइपुगेका छौँ, दुःखका साथ भन्नुपर्छ। यसको स्पष्ट जवाफ हामी कसैसँग छैन। परिवर्तन जनताको पक्षमा भयो भनिन्छ, तर आज जनता स्वयं जवाफ हामी कहाँ कसैसँग छैन। परिवर्तन जनताको पक्षमा भयो भनिन्छ, तर आज जनता स्वयं राज्यबाट विमुख हुँदै गएका छन्। नेता, सांसद, मन्त्री भन्न पनि लाज मान्नुपर्ने अवस्था सिर्जना भएको छ। यसको ज्वलन्त उदाहरण गत भदौ 24, 23 र 24 गतेको जेनजी आन्दोलन हो। यो आन्दोलनले ठुला भनेका दलहरू, तिनका नेताहरू र सिङ्गो राज्य संरचनालाई काम नलाग्ने गरी असफल र असक्षम साबित गरिदिएको छ। जेनजी आन्दोलनले केवल सडक मात्र तत्ताएनन्, यसले गणतान्त्रिक व्यवस्थामाथि गम्भीर प्रश्न चिन्ह खडा गरिदियो। ठुलो भनिने दलले मुलुकमा व्यथिति, कुशासन, नातावाद, कृपावादलाई तल्लो तहसम्म यसरी फैलाए ती जनता उनीहरूको कार्यशैली र व्यवहारबाट दिक्क हुँदाको परिणाम मुलुकले आज भोगिरहेको छ। वर्तमान सरकार गठन गर्ने बेला राष्ट्रपतिज्यूको अभिव्यक्तिले समेत गणतन्त्र जोगाउने बडो जुक्ति लगाउनु परेको स्वीकार गरिसकेको अवस्थामा जब अब पनि लोकतन्त्र एवं प्रजातन्त्रमा विश्वास राख्ने दलहरूले आँखा चिम्लेर बस्नु आत्मघाती हुनेछ। सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले सडकदेखि सदनसम्म बारम्बार चेतावनी दिँदै आउनुभएको कुरा यस सम्मानित सदन समक्ष पुनः स्मरण गराउन चाहन्छु। राप्रपाले उठाएका एजेन्डामाथि निषेधको राजनीति गर्दा थुप्रै पटक भन्ने गर्नुहुन्थ्यो, ठुला भनेका दलका सत्तासीन नेताहरूलाई अझै समय छ, सच्चिनुहोस् कि समाप्त हुन तयार हुनुहोस्, अन्त्यमा हेलिकप्टर लिएर भाग्नुपर्ने समय आउन सक्छ। अति भयो, अब अति नगर्नुहोस् नभन्दै परिस्थिति यस्तो आयो कि प्रधानमन्त्री ज्यान जोगाउन निवासदेखि हेलिकप्टरबाट भाग्नु पर्यो। यो कुनै चान्चुने कुरा होइन सभामुख महोदय, नेपालकै इतिहासमा नभएको घटना घट्यो। इतिहासमा कहिल्यै नजलेको सार्वभौम सत्ताको प्रतीक सिंहदरबार आज जल्ने अवस्था सिर्जना हुनु सामान्य कुरा होइन। सर्वोच्च अदालत जल्यो, यसले शासन सत्ता कुन ढङ्गले चलिरहेको रहेछ र जनतामा आक्रोश र निराशा कति बढिरहेको रहेछ भन्ने छर्लङ्ग पार्दछ। राप्रपाका आदरणीय अध्यक्षज्यूले यति स्पष्ट रूपमा सचेत गराउँदा गराउँदै पनि दलहरूका गलत पात्र र प्रवृत्तिका कारण देशले अपूरणीय क्षति बेहोर्नु पर्यो। व्यवस्था नयाँ हुन सक्छ, तर देशको पहिचान मेटिँदा हिन्दू राष्ट्रलाई चोर बाटोबाट हटाउँदा, राज संस्था जस्तो स्थायी संस्थालाई विस्थापित गर्दा यस्तो अराजक जन्मिन्छ भन्ने कुरा हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। आज पनि देशभर असन्तोष, निराशा र आक्रोश फैलिएको छ। यो अझै मत्थर भएको छैन। दलहरू सचिएनन् र सही ढङ्गले शासन सत्ता सञ्चालन गर्न सकेनन् भने फेरि यस्तै प्रकारको आन्दोलन र विध्वंस मुलुकले भोग्नुपर्ने पनि हुन सक्छ। सभामुख महोदय, म कर्णाली प्रदेश सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। प्रदेश सरकारले काम गर्न सकेको देखिँदैन। सरकारका मुख्यमन्त्री, मन्त्रीहरू केवल दौडिरहेको मात्र देख्छु, तर दौड त्यो व्यस्तता प्रदेशवासी जनताको काममा वा हितमा भएको देखिँदैन। प्रदेशका जनतालाई कुनै राहत र सहुलियत मिलेको छैन। यो मलाई मात्र होइन, आम भुइँ मान्छेहरूले चिया पसल, चोक चौतारामा अभिव्यक्त गरेको कुरालाई म यहाँ भनिरहेको मात्र हुँ। बिहानदेखि रातिसम्म सरकारका मन्त्रीहरू गाडीमा दौडिएको दौडै गर्ने, तर प्रदेशको जनताका लागि कुनै लाभ नहुने अर्थहीन दौडले उल्टो सङ्घीयताप्रति आम जनताको वितृष्णा बढाउन मद्दत पुर्याएको छ। आज सरकारका मन्त्रीहरू पार्टीको कार्यक्रममा आफन्त नातागोताको बिहे, व्रतबन्ध जस्ता व्यक्तिगत कार्यमा समय र स्रोत साधन खर्च गरिरहेको देखिएको छ। एक किसिमले भन्दा मन्त्रीहरू सरकारको साझा दायित्वभन्दा बढी पार्टीगत स्वार्थ र व्यक्तिगत एजेन्डा बोकेर हिँडिरहेका छन्। यो कर्णालीका जनताले तिरेको करमाथि ठूलो शोषण हो। सरकारका मन्त्रीको यस्तो अर्थहीन म्याराथन दौडप्रति आपत्ति प्रकट गर्दछु। मन्त्रीलाई दिएको सुविधामाथि भद्दा मजा नगर्न म प्रदेश सरकार र माननीय मुख्यमन्त्री, मन्त्रीज्यूहरू, माननीय सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, कर्णालीमा विनियोजित बजेट खर्च हुन सकेको छैन। पुँजीगत खर्च चिन्ताजनक अवस्थामा छ। विकासका योजना कागजमै सीमित छन्। योजना निर्माणमा पारदर्शिताको नाउँमा आज सीमित कर्मचारी र नेताको खल्तीबाट योजनाहरू समावेश गरिएको छ। हाम्रै कर्णालीका स्थानीय तहले अचाक्ली विभिन्न शीर्षकमा मनोमानी कर असुल्दा आज नागरिकहरू यो व्यवस्थाप्रति आक्रोशित बनिरहेका छन्। नागरिकलाई राहत दिनुको साटो चर्को कर सङ्कलन गर्ने र त्यो करमाथि जनप्रतिनिधिले रजाई गर्ने परिस्थितिलाई प्रदेश सरकारले झन मलजल पुर्याइरहेको छ। यो कुरा भन्दा यहाँहरूलाई दुःख लाग्न सक्छ। अन्तर्हृदयदेखि यदि यहाँहरूले मनन नगर्ने हो भने यो व्यवस्था टिकाउन तपाईँहरू जति निर्मम भए पनि जनताले फालेरै छाड्नेछन्। यो तितो यथार्थ हुनेछ। सभामुख महोदय, राप्रपा स्पष्ट रूपमा भन्न चाहन्छ, हामी हिंसा, तोडफोड र अराजकतामा विश्वास गर्दैनौँ। कतिपयले राप्रपाका कार्यकर्ता जेनजी आन्दोलनका बेला आगजनीमा उत्रिएको आरोप लगाए। ती कुनै पार्टीका कार्यकर्ता थिएनन्, ती नेपाली जनता नै थिए, कर्णालीकै जनता थिए। आन्दोलनमा देश बाहिरका मानिसहरू आएका थिएनन्। सभामुख महोदय, अझ काङ्ग्रेस, एमाले र माओवादीकै कार्यकर्ताहरू बढी थिए। प्रहरीले पक्राउ गरेका समाचारहरूमा आएका व्यक्तिहरूको रेकर्डबाट त्यो पुष्टि पनि भएको छ। तर आफूले कार्यकर्तालाई खराब कुरा सिकाउने, निषेध र तोडफोड एवं हिंसाको बाटो सिकाउने, तर आफूमाथि त्यस्तो परिस्थिति सिर्जना भयो भने अर्को पार्टीका कार्यकर्तालाई दोषारोपण गर्ने प्रवृत्ति गलत हो। यो दृष्टि दोष हो। सभामुख महोदय, यही भदौ 23 र 24 गते घटेको घटना सम्बन्धमा हामी के कुरा स्पष्ट हुन जरुरी छ भने भदौ 23 गतेको घटना हालसम्म ठुला दल भनिएका दलहरूको सत्ताको लुछाचुँडी, कुशासन, नातावाद, भ्रष्टाचारले सिर्जना भएको समाजमा व्यक्त आक्रोशको विस्फोटन हो, जसमा तत्कालीन सरकारको अकर्मण्यता र तत्कालीन सरकार प्रमुख केपी शर्मा ओलीको अहङ्कारले निम्त्याएको हो।
अत भदौ 23मा सरकारद्वारा गरिएको अत्याधिक बल प्रयोग, कलिला विद्यार्थीहरूको हत्याको जिम्मेवारी पनि तत्कालीन सरकार प्रमुखले नै लिनुपर्दछ। र भदौ 24 गते राज्यका प्रमुख अङ्गहरूमाथि र व्यक्तिको सम्पत्तिमा भएको आगजनी, तोडफोड जस्ता विध्वंसात्मक गतिविधिको निष्पक्ष छानबिन भई दोषी उप कानुनी कारबाही हुनुपर्छ। अत भदौ 23 र 24 गतेका छुट्टा छुट्टै घटनाहरूको दोषीहरूलाई गठित जाँचबुझ आयोगले यथाशीघ्र प्रतिवेदन सार्वजनिक गरोस् भन्ने माग गर्दछु। सभामुख महोदय, आज संसारभर अराजकताको लहर देखिएको छ। यस्तो अवस्थामा राज संस्था केवल शाहवंशीय विरासत मात्र होइन, यो नेपाली जनताको वीरतापूर्ण सङ्घर्ष र बलिदानसँग जोडिएको शक्ति हो। राज्य र जनता जोगाउने एउटा स्थायी प्रतीक हो राजा। यदि गणतन्त्रले मान्छेको उन्नति हुने भए, देश समृद्ध हुने भए, आज किन हाम्रा युवा खाडीमा पसिना बगाउन बाध्य छन्? किन देशभित्रै थरीथरीका हिंसात्मक आन्दोलन भइरहेका छन्? सभामुख महोदय, आज जनता दोधारमा छन्। पुरानाले जिते उही कुशासन, नाता गोता र यथास्थितिमा दोहोरिने डर छ। नयाँले जिते आयातित एजेन्डा, विदेशी योजनाको प्रयोगशाला बन्ने भएछ। त्यसैले जनतालाई निर्वाचनप्रति आकर्षित गर्ने हो भने विकास र राष्ट्रप्रतिको स्पष्ट प्रतिबद्धता पहिलो शर्त हुनुपर्छ। अत अब समय आइसकेको छ, समय सीमा तोकेर देश विकासको स्पष्ट योजना ल्याउनुपर्छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनासहित उद्योग स्थापना, रोजगारी सिर्जना, प्राकृतिक स्रोतको सामूहिक उपयोग, वन जङ्गल संरक्षण र भ्रष्टाचारमाथि कठोर छानबिनको स्पष्ट खाका आउनुपर्छ। यदि यस्तो प्रतिबद्धता देखाउन सकिएन भने अस्थिरता र अविकासलाई नेपाली जनताले अब सहने छैनन्। सभामुख महोदय, हामी चुनावको सम्मुखमा छौँ। फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचनलाई देशको राजनीतिक स्थिरता र राष्ट्रिय पहिचानको सवालसँग जोडेर हेर्ने दृष्टिकोण राख्दै आएको छ। हामी संवैधानिक राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनालाई आफ्नो मूल एजेन्डाका रूपमा प्रस्तुत गर्दै आएका छौँ भने राष्ट्रिय स्वाधीनता, एकता र नेपाली मौलिक मूल्य मान्यताको संरक्षणमा जोड दिन्छौँ। साथै वर्तमान संविधान र शासन प्रणालीले जनआकांक्षा पूरा गर्न नसकेको भन्दै त्यसको पुनरावलोकन आवश्यक रहेको हाम्रो धारणा छ। राप्रपाले सुशासन, भ्रष्टाचार नियन्त्रण, सक्षम राज्य संयन्त्र र आत्मनिर्भर अर्थतन्त्र निर्माणलाई निर्वाचनको मुख्य मुद्दा बनाएको छ। सङ्घीयता कार्यान्वयनमा देखिएका कमजोरी सच्याउने, खर्चिलो संरचना घटाउने र जनमुखी विकासलाई प्राथमिकता दिने हामी प्रतिबद्धता दोहोऱ्याउन चाहन्छौँ। सभामुख महोदय, अझै पनि केही बिग्रिएको छैन। सबै नेपाली एकताबद्ध भएर राष्ट्रिय सहमतिका आधारमा कर्णालीवासीको उज्जवल भविष्यका लागि दलगत स्वार्थभन्दा माथि उठौँ, सजग बनौँ, सचेत बनौँ, जनताको पक्षमा एक ढिक्का बनौँ भन्ने निवेदन गर्दै अन्त्यमा कर्णाली प्रदेश सभाको यो अधिवेशन पूर्ण रूपमा सफल रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।